म आज जहाँ उभिएको छु, यो उभिने संस्कार, यो हैसियत, यो ठाउँ मलाई मेरो आमाले दिनुभएको भन्दै गर्दा मलाई गौरव लाग्छ। तर मैले मेरो आमाको आँखामा देखेको छु, मेरो परिवारको सदस्यहरू मात्र देशभरिको आमाहरूको आँखामा देखेको छु। नेपाली जस्ता सन्तोकी आमाहरू आफू केही पनि जीवन समर्पित गरिदिएको छ आफ्नो छोराछोरीको लागि। तर के भन्दा जम्मा मेरो छोराछोरीले राम्रो स्कुल पढ्न पाए हुन्थ्यो, बिरामी हुँदै गर्दा उपचार पाए हुन्थ्यो। सबैभन्दा ठुलो कुरा त्यही हो। दिनरात चिन्ता लिएर बसेको त्यही छोराछोरी पढाउनुको लागि हो। मानिसहरू उहाँ कतारमा गएर काम गरेर दुई आना जग्गा कपनमा किन्ने कि चाबेलमा किनेर बस्न आएको त्यही छोराछोरी पढाउनुको लागि हो। त्यही छोराछोरी पढाउने यो ठाउँमा, यो ठाउँ मात्र होइन, देशभरिका सरकारले सञ्चालन गरेका विद्यालयहरू सार्वजनिक शिक्षालाई सुदृढ गर्नुपर्छ भनेर यो 5 वर्ष सांसदका रूपमा जुन एउटा अभियन्ताको रूपमा काम गरेको छु, म 5 वर्ष त्यही अभियानमा काम गर्न चाहन्छु। अमेरिका जाउँ, चीन जाउँ, एउटा पुँजीवादी भनेर चिनिएको देश, एउटा कम्युनिस्ट शासन भनेर चिनिएको देश, तर संसारमा नेपाल जस्तो देश कुनै पनि छैन। यहाँ कम्युनिस्ट पनि छन्, हामी काङ्ग्रेस पनि छौँ, हामी सबले आफू आफूलाई समाजवादी भन्छौँ। तर त्यस्तो कुनै देश छैन जुन देशमा नेपाल जस्तो कक्षा 1 मा पढ्ने विद्यार्थी कुन विद्यालयमा भर्ना भयो भन्ने आधारमै यो नागरिकले भोलि कस्तो अवसर पाउँछ भनेर एक कक्षादेखि विभेद हुने स्कुल कहीँ पनि देखिन्न। मैले अस्ति संसदमा उभिएर नेपालको शिक्षा विधेयकमा मतदान हुँदै गर्दा म फगत एक्लो सांसद थिएँ, 601 जना सांसदहरूमध्ये म एक्लो थिएँ। मलाई सभामुखले तिम्रो मत तिम्रो प्रस्ताव फिर्ता ल्याऊ भनेर भन्दै गर्दा मैले लिन्न भनेर भने, पार्टीको व्हिप उल्लङ्घन गरेँ। मलाई साथ दिने जम्मा एउटा राधेश्याम अधिकारी हुनुहुन्थ्यो। म हारेँ, म थाकिनँ।
सरकारले सञ्चालन गरेको विद्यालयमा 82% हाम्रा केटाकेटीहरू पढ्दैछन् र निजी क्षेत्रबाट सञ्चालित विद्यालयमा करिब 18% विद्यार्थीहरू पढ्दैछन्। मैले सम्माननीय सभामुख महोदय मार्फतबाट मान्य सांसदजीहरूलाई एउटा प्रश्न सोधेँ भने तपाईँका छोराछोरी नाति नातिना 82%मा पढ्छन् कि 18%मा पढ्छन् भनेर सोधेँ भने उत्तर दिन हामीलाई गाह्रो पर्छ। मेरो 82%मा पढ्दैन र कहाँ पढाउने हाम्रो आफ्नो निजी छनौटको विषय हो, त्यसमा बोल्ने अधिकार पनि मलाई छैन। तर मेरो 82%मा पर्दैन भनेर त्यो 82% विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने अधिकार पनि मलाई छैन। आज हामी त्यही गर्दैछौँ। आज हामी जस्तो निर्णय गर्दैछौँ सम्माननीय सभामुख महोदय, यो ठुलो अन्याय गर्दैछौँ। सार्वजनिक शिक्षालाई हामीले कमजोर बनाउँदैछौँ र यो सार्वजनिक शिक्षा त्यहाँभित्र पढ्ने विद्यार्थी अभिभावकमाथि मात्र होइन, हाम्रो भविष्यमाथि एउटा ठुलो गल्ती हामी गर्दैछौँ। यो गल्ती नगर्न आग्रह गर्दै मैले राखेको संशोधन कम्तीमा पनि 75% खुल्ला विज्ञापनबाट शिक्षक ल्याउँ, 25% आन्तरिक प्रतिस्पर्धा गराउँ।
मैले राखेको संशोधन प्रस्तावमा हुन्छ भन्नुभयो भने जनताका छोराछोरी 90 अङ्क ल्याउनेबाट पढ्न पाउँछन्, हुन्न भन्नुभयो भने पढ्नबाट वञ्चित हुन्छन्। बाँकी मान्यज्यूहरूको हातमा म मेरो संशोधन प्रस्ताव फिर्ता लिन्छु। त्यो बेलामा भनेको थिएँ उभिएर, मैले सांसदहरूलाई उभिएर सोधेको थिएँ, यो संसदभित्र हामीहरूमध्ये कतिजना जनताका छोराछोरी पढ्ने स्कुलमा छोराछोरी पढाउनेहरू छौँ, हात उठाउनुहोस् भनेर भन्दै गर्दा हात उठाउने मध्ये हामी कोही पनि हुन सकेनौँ। हामी त्यो संसदमा बसेर काम गरिरहेका छौँ। म कुनै कुनै अर्को स्कुलमा पढ्नेहरूका बारेमा कुरा गरिरहेका छैन, कहाँ स्कुल कुन स्कुल पढ्ने आफ्नो चोइसको कुरा हो। तर म केवल यति मात्र भनेको छु, म भन्न चाहिरहेको छु, एजुकेसन भनेको इक्वलाइजर हो, सबलाई बराबर बनाउने, बराबर अवसर दिने सबैभन्दा ठुलो टुल हो। म यसमा काम गर्न चाहन्छु। शिक्षा जस्तै दोस्रो कुरा स्वास्थ्य पनि हो। मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै गर्दा देखेको छु, म मन्त्रालयबाट निस्केर बाहिर निस्कन आउँदै गर्दा कान्ति अस्पतालमा उपचार गरेर राख्नुभएको एकजना दिदीले आफ्नो बच्चा मेरो अगाडि ल्याएर सुताएर छोडेर जानुभएको छ र मलाई भन्नुभएको छ, उपचार गरे गर्नुहोस्, मारे मार्नुहोस्, खल्तीको पैसा सकियो, म थप के गरौँ भनेर भन्नुभएको छ। मैले गर्ने के हो? सिभिल अस्पतालमा उपचार गर्दै गरेको छोरीलाई बोकेर बा आमा एम्बुलेन्समा राखेर मेरो म मन्त्री भएको कुर्सी अगाडि ल्याएर सोफामा ल्याएर सुताइदिनु भएको छ। मैले गर्ने के हो? यस्ता दर्जनौँ दर्जनौँ घटनाहरू प्रत्येक दिन भोगेर आएको छु त्यहाँभित्र बसेर आउँदै गर्दा। त्यसैले मेरो सबै नेताहरूप्रति ठुलो श्रद्धा छ, तर मैले सङ्कल्प गरेर त्यहाँभित्र गएको थिएँ, मेरो देशको नेताहरू सानो रोग लाग्दै गर्दा उपचार गर्न विदेश जानुहुन्छ, त्यो पनि आफ्नो घरको पैसाबाट होइन, राज्यको ढुकुटीबाट पैसा लिएर जानुहुन्छ। म जीवनमा सडकमा आउला, तपाईँसँग हात पसारेर मागौँला, मेरो परिवारले सके गर्ला, तपाईँ मेरो परिवार हो, तपाईँले गर्नुहोला, तर राज्यको ढुकुटीबाट कुनै पनि बेलामा एक सुका पैसा पनि लिन्न भनेर प्रण गरेर यसलाई रोक्छु र नेपालीले नेपालभित्रै उपचार गर्न सक्ने अब जति दिन सक्छु त्यति गर्छु भन्ने कसम खाएर त्यहाँभित्र गरेर एउटा प्रयास गरेँ।
सम्माननीय सभामुख महोदय, केही महिना अगाडि डाक्टर गोविन्द केसी
नेपालको चिकित्सा क्षेत्रमा भएको विकृति र अनियमितताहरूको अन्त्य गर्नका निम्ति आफ्नो सामाजिक आन्दोलनलाई अगाडि बढाउने क्रममा आमरण अनसनमा हुनुहुन्थ्यो। अनसनको क्रममा उहाँले उठाउनुभएका धेरै विषयहरूमध्ये एउटा विषय थियो चिकित्सा क्षेत्र मात्र होइन, नेपालको अन्य विभिन्न क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर अख्तियारको दुरुपयोग गरेर गर्नुभएको अनियमितताको कारणले गर्दा उहाँमाथि महाभियोग लगाउनुपर्छ। यो महाभियोग लगाउने विषय हुन्छ वा हुँदैन त्यो आफ्नो ठाउँमा त्यो छँदै थियो, तर यतिको गम्भीर आरोप लागिसके पछाडि यो विषय व्यवस्थापिका संसदमा छलफलको विषय बन्नु पर्दछ। व्यवस्थापिका संसदमा यसमा गम्भीर छलफल हुनु पर्दछ, किनकि त्यो अभियोगहरू प्रमाणका साथमा, तथ्यका साथमा प्रस्तुत गरिएको अभियोग थियो। त्यस कारणले गर्दा यो प्रस्ताव संसदमा छलफल होस् भनेर सार्वजनिक महत्त्वको प्रस्ताव अगाडि बढाउँदै गर्दा माननीय धनराज गुरुङ, माननीय श्याम श्रेष्ठले समर्थन गरेर त्यो प्रस्ताव हामीले यहाँ दर्ता गराएका थियौँ।
Respected President, in Nepal, 67% of out-of-the-pocket spending on health is for drugs and medical commodities. I believe many other countries also confront similar high costs on drugs and medical commodities. This problem keeps straining our health systems and remains a major hindrance in our path towards universal health coverage. However, we have not done much to alleviate the cost of drugs. For developing countries, the disparity between the rich and the poor to cope with the burden of non-communicable diseases is now breeding new form of health inequities. It is therefore obligatory for us to strengthen primary health care by striking a right balance between investing in community-based approaches and facility-based care, and ensuring linkages between communities and health institutions.
उपचार गर्दा गर्दै घर खेत कसैको नसकियोस्, हैन? हामीहरू कोही प्राइभेटमा गएर सेवा किन्न नसक्ने, हामीहरू अरू कसैले त्यो सेवा किन्न नसक्ने अवस्था नहोस्। इभन निम्न मध्यमवर्गीय मध्यमवर्गीय परिवारको पनि अलिकति ठुलो रोग लाग्न साथै घर खेत गइहाल्नु पर्ने त्यस्तो अवस्था नआओस्। अनि सरकारसँग यो सत्तासँग पहुँच भएको आधारमा कसैले सरकारबाट चाहिँ उपचार गर्ने कुरामा सहयोग पाउने, बाँकी रहेको नागरिकहरू चाहिँ आफ्नो घर खेत बेचेर गए यस्तो अवस्था नआओस्। हाम्रो आफ्नो पकेटबाट हुने खर्च न्यून हुँदै जाओस्, उपलब्धिमूलक होस्, क्वालिटी सर्भिस पाओस् भनेर जुन सोचका साथ बिमा अहिले हामीले अगाडि सार्यौँ, हैन। म यसमा यो लामो समयदेखि यो यसमा थुप्रैले काम गर्नुभएको छ। वर्षौँ अगाडिबाट यसको बारेमा सोच आयो, छलफलहरू सुरु भयो, विभिन्न चरणमा विभिन्न खालका निर्णयहरू पनि भए, हैन। यो बिचमा स्वास्थ्य मन्त्रालयबाट कार्यक्रमै सुरु भयो। म आउनुभन्दा पहिला स्वास्थ्य मन्त्रालयबाट एउटा बिमाको कार्यक्रम थियो, एउटा छुट्टै कार्यक्रम थियो, पाइलट प्रोग्रामहरू भएको थियो। तर कानुन नबनाइकन चाहिँ कानुन बनाउनु पर्छ भन्ने सोचाइ पनि थियो, केही समितिहरू पनि बनेको थियो। तर म के कुरामा एकदमै प्रश्न थिएँ भने यो कानुन बनाउने कुरा टुङ्ग्याएर यसलाई एउटा हिम्मतका साथ बिमा भनेर सबैलाई लिएर जाने कुरा नगर्ने बेलासम्म हुँदैन भनेर हामीले यसलाई अत्यन्त छोटो समयमा कानुन बनाएर पनि ल्यायौँ। अहिले जुन हामीले हिजो ऐन पारित गऱ्यौँ, अब ऐनले यसले एउटा बाटो खोल्यो। अब नेपालका प्रत्येक नेपाली नागरिकहरू अनिवार्य बिमा कार्यक्रममा आबद्ध हुनुपर्छ, हैन। बिमा कार्यक्रममा आबद्ध भइसकेपछि प्रत्येक परिवारको बिमा हुन्छ र परिवारको एउटा परिवारले वार्षिक आयको आधार मूल्य निश्चित प्रिमियम तिर्छ। त्यो प्रिमियम आयको आधारमा हुने भएको हुनाले गर्दाखेरि फरक फरकलाई फरक फरक रहने भयो। जसले प्रिमियमै तिर्न सक्दैन, प्रिमियमै तिर्न नसक्नेहरूलाई त्यसलाई कानुन यहाँभित्र के कुराहरू कानुनले भन्छ, बाँकी रहेको भोलि नियममा परिभाषित हुँदै जान्छ। तिर्न नसकेको सरकारले तिर्छ। नवजात शिशु, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्तहरूलाई बिमामा आबद्ध गराउने कुरा उसको परिवारको संरक्षकको अनिवार्य कर्तव्य हुन्छ। त्यसै वृद्धाश्रम, अनाथालय, बाल सुधार गृह यसमा रहेकोहरूको पनि अनिवार्य यसको सञ्चालकले बिमा गराउनै पर्छ, हैन। र अब यति भनेपछि बाँकी कुरा आउँछ भन्दा जस्तो अल्ट्रापोर, असाध्यै गरिब विपन्न जसले प्रिमियम तोकेको तिर्न सक्दैन, उसको प्रिमियम राज्यले तिर्छ। भनेपछि बिमाबाट कोही पनि बाहिर हुँदैन।
पूर्व स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्र सुधारका लागि थुप्रै योजना सार्वजनिक गरेका थिए। आम नागरिकको पहुँचमा स्वास्थ्य सेवा सहज र प्रभावकारी ढङ्गबाट पुर्याउनका लागि उनले सुरुवात गरेका महत्त्वपूर्ण कामकै कारण थापाको कार्यकाललाई तुलनात्मक रूपमा सफल मानिन्छ। नेपालमै कलेजो प्रत्यारोपण तथा ब्रेन डेथ बडी ट्रान्सप्लान्ट थापाकै कार्यकालबाट सुरु भएका हुन् भने महँगो उपचारका कारण आर्थिक अवस्था कमजोर हुनेको पहुँच नहुने मृगौला डायलिसिस र प्रत्यारोपण सेवा, बाथ मुटु रोगको शल्यक्रिया तथा नवजात शिशुको उपचार निशुल्क गरिने व्यवस्था गरिनु थापाका महत्त्वपूर्ण काममध्ये हुन्।
जटिल मानिने 8 प्रकारका रोगको उपचारमा दिइँदै आएको सहुलियत 12 प्रकारका रोगसम्मलाई दिने व्यवस्था, सरकारी अस्पतालले अनिवार्य फार्मेसी सञ्चालन गर्नुपर्ने र बिना दर्ता सञ्चालन भएका स्वास्थ्य संस्था कानुनी दायरामा ल्याउने व्यवस्था थापाकै कार्यकालमा सुरुवात भएका हुन्। जिल्ला अस्पतालमा आकस्मिक शल्यक्रिया सुरु गर्ने तथा सेवाका आधारमा अस्पतालको वर्गीकरण गर्ने जस्ता नीति निर्णयले सेवा प्रभावकारितामा सहयोग पुगेको छ। विशिष्टको उपचारको नाममा वर्षेनी राज्यको करोडौं रकमको दुरुपयोग हुने प्रवृत्तिलाई अन्त्य गर्दै विशिष्टलाई रु 15 लाख भन्दा बढी उपचार खर्च नदिने निर्णय उनको कार्यकालमा भएको अर्को महत्त्वपूर्ण काम हो। कार्यकालभरि चर्चा र वाहवाही पाएका मन्त्री थापाले सरकार परिवर्तन भएपछि आफ्ना केही योजना भने पूरा गर्न पाएनन्।
अहिले चाहिँ निःशुल्क गरेको हुनाले अहिले मेरो श्रीमती बाँचिरहेछन्। मसित चाहिँ अहिले प्रत्यारोपण गर्नको लागि मसित रुपियाँ पैसा छैन।
त्योलाई हात जोडेर नमस्कार गर्छु। यो सबै मान्छेलाई यो रोग विशेष दिएछ। यो त हाम्रो देशमा धेरैजनाको छ, लगभग 2 लाख जति मान्छेको हुनसक्छ यो रोग। अब त्यो म अनुभवले बनाएछ, त्योलाई म धन्यवाद नमस्कार गर्छु।
जननायक बीपी कोइराला जतिखेर मेरो जस्तै घर होस्, मेरो जस्तै परिवार होस्, मेरो जस्तै मेरो परिवारको जस्तै औषधि उपचार गर्न पाओस् भनेर भन्नुभएको त्यही बाणीबाट उत्प्रेरित भएर काङ्ग्रेस भएका हामीहरू काङ्ग्रेसले मौका पाउँदै गर्दा शिक्षा र स्वास्थ्य जस्तो विषय, चाहे डाक्टर गोविन्द केसीले उठाएको विषय होस्, चाहे चिकित्सा शिक्षा विधेयकमा काम गरेको विषय होस्, चाहे स्वास्थ्य बिमाको विषय होस्, चाहे औषधि सस्तो गर्ने विषय होस्, विषयसँग म सरोकारको कुरा होइन। खालि उत्प्रेरणाको आधार के हो? उत्प्रेरणाको आधार एजुकेसन एन्ड हेल्थ। यो दुईटा कुरा भनेको संविधानले पनि त्यही भन्छ, सब नागरिकको हक हो। खल्तीमा पैसा होस् नहोस्, झुपडीमा बस्नुहोस्, महलमा बस्नुहोस्, विद्यालयमा सबले बराबर पढ्न पाउनुपर्छ, उपचार सबले गर्न पाउनुपर्छ। मैले यही सङ्कल्पका साथ काम गरेँ। अबको 5 वर्ष तपाईँको सांसद भएर यही क्षेत्रमा काम गर्न चाहन्छु।